माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ माधव सर?
हजुर
अब रबि, बालेन र कुलमान एक ठाउँमा आउने भएर नि त सर, थाहा पाउनु भयो नि त आजको समाचार। आजको लेटेस्ट बिल्डअप अनुसार चाहिँ आजै बेलुकासम्ममा हस्ताक्षर हुने भन्ने कुरा आएको छ।
हजुर हजुर।
यद्यपि अहिले चाहिँ सबैको आफ्नो आफ्नो पक्ष सामूहिक वार्तामा बस्ने भन्ने कुरा आइरहेछ। अब सामूहिक वार्ता पश्चात चाहिँ आजै हस्ताक्षर गर्ने भन्ने कुरो छ। कतिको सम्भव होला सर यो?
मलाई लाग्छ अब सम्भव हुन्छ होला, हुनुपर्छ र यो तिनै पक्ष मात्र नभएर अरू बाँकीलाई पनि समेट्दै बृहत चाहिँ वैकल्पिक शक्ति एक हुनुपर्ने अवस्था पनि छ। र
अरू बाँकी भन्नाले तपाईँले हर्क भन्न खोज्नुभयो होला। हर्क त म तिमीहरू जस्तो कोठाभित्र लुकेर गेम खेल्ने गेमरहरूसँग कुनै पनि सहकार्य गर्दिनँ, भेट्दा पनि भेट्दिनँ भनिदिइसक्यो त।
यस्तो छ, हर्कको सवालमा भन्दा पनि पहिला यो तिनजना जो कुलमान, रबि र बालेन, यो तिनै शक्ति एक ठाउँमा एक ढिक्का भएर तिनजनाको सक्रियताले पक्कै पनि अहिलेको जेनजी पुस्ताको परिवर्तनलाई संस्थागत गर्न र जेनजी पुस्तालाई समेट्न चाहिँ मद्दत पुग्छ जस्तो मलाई लाग्छ। जहाँसम्म हर्क चाहिँ म आउँदिनँ, म गर्दिनँ भन्ने सवालमा र नआउने सवालमा चाहिँ पहिलो समस्याको समाधान उहाँ आफै हो, दोस्रो चाहिँ उहाँलाई समस्या सल्भ हुन्छ हुँदैन उहाँले बुझ्ने कुरा हो।
हर्क तिमी धेरै नफुर्क भन्दैछन् नि, हर्कमा अहिले घमण्ड पलायो, अहमता पलायो, केपी ओलीमा भन्दा बेसी हर्कमा घमण्ड पलायो भन्दैछन् कि सर?
हजुर
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ हर्कले जसरी छुट्टै म बरु एक्लै लड्छु होइन, म कसैसँग गठबन्धन गर्दिनँ, गठबन्धन गरेर पनि के लड्ने, म जे छु जति छु त्यतिमै सीमित रहन्छु भनेर उनी आफ्नो तरिकाले अभियान गरिरहेका छन्।
हजुर हजुर।
तपाईँले हेर्नुभयो होला जनताले फेरि साथ पनि दिइरहेको छन्। अचम्म तरिकाले सामाजिक सञ्जालमा गालीको पहिरो आउँछ, तर फेरि फिल्डमा जनताको पहिरो आउँछ।
यस्तो हो। हजुर,
के भएको छ यो?
यस्तो हो, फिल्डमा जति जनता देखिन्छ, जनता देखिएका जनताले सबैले भोट दिन्छन् भनेर पनि एउटा तर्क गर्नु हुँदैन र जति उपस्थिति भएका सबै हर्कका हुन् कि भनेर पनि सोच्नु हुँदैन।
हर्कमा घमण्ड पलाएको हो, हर्कमा घमण्ड पलाएको हो।
हेर्न पनि त्यो म यसलाई पनि क्लियर गर्छु, हेर्न पनि जान्छन्, सुन्न पनि जान्छन् र त्यसको कस्तो रहेछ विचार, कस्तो रहेछ भिजन भनेर बुझ्दै गर्दा ती हेरेर फर्किनेले आएर गाली पनि गर्छन्। फेरि भोट मात्रै दिने होइन कि त्यहाँ ताली पड्काउने कुरो होइन, त्यहाँ गाली पनि गर्छन्। तर जुन भिड देखेर हर्क साम्पाङमा घमण्ड बढ्यो अथवा चाहिँ हर्क साम्पाङ चाहिँ घमण्डी भए भन्ने सवालमा मलाई लाग्छ सबैजनाले के भन्छन् भने अहिले त हर्क साम्पाङ देशकै नेता भइसके, यिनलाई चाहिँ नि धेरै उग्र भएर गाली नगर्नलाई चाहिँ नि सुझाव दिनुहोस् न महाव सर, तपाईँले त कम्तीमा मिडियामा बोल्नुहुन्छ नि भनेर भन्नेहरू पनि त्यति नै पाउँछु म। तर पनि म के भन्छु भने हर्क साम्पाङ देशको एउटा परिवर्तनको लागि लड्दै गरेका जुन श्रम संस्कृति पार्टीका अध्यक्ष भएर देशको एउटा बागडोर सम्हाल्छु भनेर लाग्दै गर्दा अब गाली गलौज र चाहिँ नि अरूलाई चाहिँ अपमान गर्न चाहिँ छोड्नुपर्छ र संयम भएर सबैलाई चाहिँ नि समेट्दै सचेत नागरिकको भूमिका खेल्दै देशको बागडोर सम्हाल्नुपर्छ भन्ने मलाई लाग्छ।
अब एमसिसीका मतियार भनेर नि गाली गर्छन् हर्क साम्पाङ होइन।
हजुर
अब यसो हेर्दाखेरि कुलमान घिसिङदेखि बालेन होइन, अब तपाईँको डाक्टर बाबुराम भट्टराई, अझ इन्ट्रेस्टिङ कुरा हेर्नुहोस् न, नेपाली काङ्ग्रेसबाट गगन थापा र विश्वप्रकाश शर्माले नेतृत्व परिवर्तन नभएसम्म चुनाव नलड्ने रे।
हजुर
चुनाव त आउन लाग्यो, नलड्ने भनेर त भएन, भ्याट लाएर बालेनको पार्टीबाट चाहिँ लड्ने हो कि? सम्भव सिरोहिया जस्तो मान्छे समेत गइसके बालेनको पार्टीमा जाने भन्ने कुरो छ अरे। हेर्नुहोस् उहाँ पनि सक्रिय राजनीतिमा आउने रे।
हजुर हजुर
अब यो हर्क भर्सेस होइन अरू हुने भयो क्या जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। यस्तो हो,
विदेशीको दलाल चाहिँ को हो? हर्क साम्पाङ हो कि अरू हुन्छ? तपाईँलाई के लाग्छ?
यस्तो हो,
विदेशीको एजेन्ट भन्छ।
हिजो धरानका मेयर मात्र हुँदाखेरि क्रिस्चियनलाई चाहिँ प्राथमिकतामा राखे, चाहिँ धरानलाई चाहिँ नि विखण्डन गर्नको लागि चाहिँ भूमिका खेले भनेर विरोध गर्दै गर्दा हामीले मिडियाबाट हर्कको पक्षमा एउटा धार्मिक विषय उठाएर चाहिँ नि मेयरमाथि जाइलाग्नु हुँदैन भनेर बोल्ने मान्छे हामी नै हौँ। भने हिजो उनलाई नै लेबल लागेको थियो, त्यो लेबल चाहिँ चिर्नुपर्छ भनेर लाग्ने मान्छे हामी। जहाँसम्म लाग्छ अहिले अरूलाई विदेशीको एजेन्ट हो, दलाल हो भनेर भन्दै गर्दा एमसिसी ल्याउनु हुन्थ्यो हुँदैन थियो भन्दा पनि बाहिरबाट आउने जुन अनुदान या त ऋण ल्याएर बनाउनु हुँदैन थियो, बन्नु हुँदैन थियो, यहाँ ऋण ल्याएर घिउ खाने काम बन्द गर्नु पर्थ्यो, पक्का कुरो हो। तर अहिले हिजो जो जसले त्यसलाई स्वीकारेर
ऋण ल्याएर घिउ खाए त हुन्थ्यो नि, त्यसका बाद चाहिँ ऋण ल्याएर घुस खाएर पो त खत्तम भयो।
त्यही घिउ त त्यही भने त नि,
घिउ खाए त छुट्टै हुन्थ्यो, घुस खायो क्या सर?
घुसै त घुसबाट किनेर घिउ खायो नि त, नेताले त सिधै घुस खान पाएनन्।
घुसले त के के खाए खाए नि।
हो, त्यही भन्न खोजेको के हो भने घिउ घुस जे खाए घुस खाए नि घिउ खाए, घिउ खाए पनि घुसैबाट खाए, तर त्यो खानु हुँदैन थियो भन्ने हो।
हेर्नु त त्यहाँ त्यो पोखरा एयरपोर्टको पैसा तिर्न सकेको छैन अहिले सरकारले,
हजुर, यता तिर्न सकेका छैन, उता भ्रष्टाचार गरेको मुद्दामा मान्छे जोडियो, अर्बौँको केस पर्छ, 8 अर्बको केस पर्छ, 5 करोडमा छुट्छ,
8 अर्बको 5 लाख।
5 लाख डलौटी सकिएन।
त्यही त होइन। अब हर्क चाहिँ अन्तिममा डाक्टर मित्र परियारले पनि छोडेर चाहिँ ऊ प्रचण्डको पार्टीतिर गएछ नि, देखिहाल्नु भयो होइन।
हजुर,
अन्तिममा हर्क चाहिँ एक्लै हुने भयो भन्दैछन् कि।
यस्तो हो, उपाध्यक्षले आफैले कारवाही गरे, मुद्दा पर्यो कारवाही गरे, अर्कोले छोडेर गए। जस्तो एउटा कुरो चाहिँ के हो भने बढी महत्त्वाकाङ्क्षी भयो भने छोड्ने त भोलि मिडियामा आइहाल्छ, फलानाले छोडेर गयो नि भन्ने कुरो आइहाल्छ।
कसले छोडेर गयो? छोडेर गएको चाहिँ को? छोडिसक्यो।
जो के हो भने जोडिएकाहरू पनि हेरेका छौँ हामीले, जुन जुन खालका भूमिका निर्वाह गर्दै आफ्नो जिम्मेवारी वहन गर्न सक्ने पनि गएका छन्, सक्दै नसक्ने पनि प्रवेश गरेका छन्। त्यतिकै भरमा सबै कुरा हुन्छ भन्ने सोचियो भने पनि फेरि असफल भइएला। हिजो 20 वर्ष कम्युनिस्टको पार्टी महामन्त्री खाएकाले खोलेको पार्टी त राष्ट्रिय पार्टी हुन नसकेको इतिहास छ, त्यो त ताजै छ नि।
महासचिव खाएको
महासचिव
माधव नेपालको पार्टी
बस 19 वर्ष चान्चुन खायो होइन,
कति खाए जे होस् लामै समय चलाए।
बस भनेपछि राष्ट्रिय पार्टी हुन सकेनन् भने अहिले धरानको मेयर हर्क साम्पाङले त्यो पनि वैकल्पिक शक्ति यत्रो धेरै
भनेपछि धरानमै चुनाव जित्दैनन् हर्क साम्पाङले, क्लियर हो।
सक्रियता देखाउँदै गर्दाखेरि अब मैले पूर्वाञ्चलमा चाहिँ उनको बेस छ भनेर बजारमा हल्ला हुँदै गर्दा धरानबाट जित्दैनन् भन्नुभन्दा पनि देशैभरिबाट राम्रो मत ल्याउन सफल हुनु मेरो शुभकामना। तैपनि अझ वैकल्पिक शक्ति एक ढिक्का भएर एक ठाउँमा आएर लड्नुपर्छ भन्ने चाहिँ मेरो
तर यी विदेशीका दलाल भन्छ नि त हर्क साम्पाङ, के हो कुरो सर?
सुझाव।
अब को चाहिँ अब हर्क यसो हेऱ्यो सबै बाहुन छेत्रीको कमेन्ट होइन।
हजुर
अहिले त राई लिम्बू मगर तामाङले पनि गाली गर्न थालेछन् हर्कलाई।
हजुर हजुर
पहिला पहिला बाहुन छेत्रीले मात्रै गाली गर्थे होइन, अहिले त सबैले गाली गर्न थालेछन्।
हजुर हजुर
पहिला पहिला तिनीहरूले मात्रै विदेशीको एजेन्ट भन्थे, अहिले त अरूले पनि भन्न थालेछन् होइन।
हजुर।
तर हर्क साम्पाङ चाहिँ फेरि अरूलाई विदेशीको एजेन्ट भन्छन्, के होस् के हो कि सर, यो मैले बुझ्दै बुझिनँ।
यस्तो हो, हर्क साम्पाङको अहिले हुँदै गरेको भूमिका, गर्दै गरेको जिम्मेवारीमाथिको आफ्नो कर्तव्य बिर्सिँदै अरूलाई गाली गर्नु सबैभन्दा गल्ती त्यहाँनिर हो। जिम्मेवारी वहन गर्नेले अरूलाई सम्मान गर्ने हो, गाली गर्ने होइन। कसैलाई पनि गाली गर्ने कुरामा मेरो चाहिँ सहमतै छैन। सबैलाई दोषीलाई कारवाही गर्ने, दोषीलाई कठघरामा ल्याउने, दोषीलाई चाहिँ नि भोलि छ नि कानुनी दायरामा ल्याउनको लागि चाहिँ नि आफ्नो भूमिका निर्वाह गर्ने एउटा बुद्धिमानिता हो। त्यसलाई गाली गलौज गरेर आफूले आफैलाई अपमान गर्नु त्यो चाहिँ बुद्धिमानी होइन, जो कोही पनि। मलाई लाग्छ विदेशीका एजेन्ट, विदेशीका दलाल भन्दै गर्दा कोही न कोही काहीँबाट परिचालित भएको पाइँदैछ, देखिँदैछ। या नेता कार्यकर्ता काङ्ग्रेसका हुन्, या नेता कार्यकर्ता एमालेका हुन्, या नेता कार्यकर्ता चाहिँ नि अरू वैकल्पिक शक्तिका हुन्, या चाहिँ हिजोको राप्रपा माओवादीका हुन्। यी के हुन् त भन्दा उनीहरूले पाउन्जेल उनीहरूले खान्जेल एनजिओ चलाए पनि ठिक, विदेशी डोनर ल्याए पनि ठिक, विदेशी आएर उनीहरू कहाँ आएर अनुदान दिए पनि ठिक, अनुदानको नाममा ऋण दिए पनि ठिक, आफूले पाएसम्म सबै ठिक, आफूले छोड्या भोलि भएर देश बर्बाद हुने भयो, देशै अर्काको पोल्टामा परिसक्यो, मैले छोडिदिएँ भनेर चाहिँ नि गाली गलोज गर्नु त्यो चाहिँ बुद्धिमानी होइन।
अनि सुन्नु न, रबि र बालेन मिल्न सक्छन् त? अब मिल्ने समझदारी नजिक भनेर समाचार त आएको आइछ होइन।
हजुर हजुर
नेपालका समाचारको अथेन्टिसिटी कति हुन्छ भन्ने कुरा त तपाईँ हामीले धेरैचोटि चर्चा गरिसकेका छौँ होइन।
हजुर हजुर
रबि र बालेनको क्यारेक्टर टोटली डिफ्रेन्ट छ होइन। रबि जनतामा भिज्न रुचाउने मान्छे, बालेन होइन भित्र कोठामा बसेर राजनीतिक गेम खेल्न माहिर मान्छे।
हजुर
दुइटाको अलिकति फरक छ क्या, टोटली स्ट्याटस फरक छ, अलिकति आइडेन्टिटी त्यो के भन्छ पर्सनल आइडेन्टिटी पनि अलिकति फरक छ जस्तो लाग्छ।
हजुर।
तपाईँलाई के लाग्छ, यी दुई विपरीत स्वभावका मानिसहरू एक ठाउँमा आउन सक्छन्, एक ठाउँमा आएर देश हाँक्न सक्छन् त?
एउटा कुरो के हो भने राजनीति गर्ने मान्छेहरूको शत्रु र मित्र भन्ने हुँदैन र जो वैचारिक तर्कसहित विधिको शासन दुइटैले चाहेका छन्, भ्रष्टाचारको अन्त्य र कानुनी राजको परिकल्पना दुइटैको चाहना हो। जो दुईटा धार त मिल्यो नि, अरू स्वभावका कुरा हुन्छ, कोही हकी स्वभावको हुन्छ, कोही मन्द स्वभावको हुन्छ, कोही गरेर प्रस्तुत गर्ने हुन्छ, कोही प्रस्तुत गरेर गर्ने हुन्छ। त्यसमा चाहिँ आफ्नो स्वभावमा भर पर्छ। कुनै दिन बालेनलाई मैले भोट माग्दै गर्दा काठमाडौँका केही पात्रहरू गाली गर्थे मलाई। बालेनले जितिसकेपछि यो 30वटा ओडाले यसलाई ठेगान लगाइदिन्छ, एक दुईटा मात्रै यसका पछाडि लाग्छन् भनेर तर्क गर्नेहरू अलि पछिल्लो चरणमा आएर चाहिँ नि वास्तवमा स्वतन्त्र भएर मात्रै बालेन त ठिक रहेछ नि भन्ने भए, किन हामी त बालेनसँग जोडिन त पाएनौँ, तर हामीले मागिदिएको भोटले मेयर भए। तर हिजो मेयरलाई गाली गर्नेहरू चाहिँ अहिले के भएका छन् त भने बालेनको नजिक बनेका छन्, विरोध गर्नेहरू
ए, बालेनको विरोध गर्नेहरू राजनीतिमा सब चल्दो रहेछ कि।
चाहिँ नजिक भएका छन्, चल्दो रहेछ। अनि अहिले आज बिहान एकजना साथी भेट्नुभयो, उहाँले मलाई भन्नुभयो, दाजु यसपालि चाहिँ तपाईँले उम्मेदवारी दिनुपर्छ। अनि मैले भने वैकल्पिक शक्तिलाई सघाउनुपर्छ, उम्मेदवारी दिने कुरो नगर भने। त्यो भन्दै गर्दा बालेनलाई चाहिँ तपाईँले सघाउनु लाउनु पर्ने, हामीले चाहिँ तपाईँ उठ्नुहोस् भन्न नपाउने भने। भनेपछि रबि र बालेन मिल्ने कुरामा र रबि र बालेन कार्यगत एकता भन्नुहोस् अथवा चाहिँ दुईटाको सहकार्यमा चाहिँ आमूल परिवर्तनका लागि एउटै पार्टीका दुई पाङ्रा भएर रथ गुडाउनु के अन्याय हुन्छ र नागरिकको लागि? जहाँसम्म लाग्छ देश र जनताकै लागि दुईटै पात्र लडेको भए दुईटै नरम हुँदै दुईटैले एकअर्कासँग सहकार्य गर्दै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब फर्स्ट म्यान सेकेन्ड म्यान होइन, अब Rabi first man, Balen second man, अनि उदारो प्रधानमन्त्रीमा रबि के अरे बालेन शाह अरे होइन, त्यस पछाडि रबि लामिछाने भन्ने कुरो आयो।
हजुर
अनि थर्ड म्यान चाहिँ कुलमानलाई बनाउने होइन।
हजुर,
अब सेलिब्रिटी क्रेज भएकाहरूलाई चाहिँ तपाईँको पार्टीमा अन्य कार्यकर्ता होइन, जो तपाईँको वर्षौँदेखि लागिरहेका छन्, दिलो ज्यानले लागिरहेका छन्, उनीहरू सबैलाई बाइपास गरेर फर्स्ट सेकेन्ड थर्ड बनाउने चलन आयो भने त अब एमालेमा पनि ज्योति मगरलाई सेकेन्ड म्यान बनाउनु पऱ्यो नि सर,
यस्तो हो एमालेमा के होइन,
होइन? उहाँ पनि लागिरहनु भएको छ होइन, एमाले एमाले भनेर लागिरहनु भएको छ, अस्ति भोटै माग्नु जानुभयो होइन।
हजुर
अब उहाँलाई पनि एमालेमा चाहिँ उपाध्यक्ष बनाउनु पर्ने भयो नि त ज्योति मगरलाई।
एमालेमा के बनाउनु पर्छ भने त अस्ति अधिवेशनले बनाइहाल्यो होला, बाँकी कतिलाई थप्छ थपिहाल्छ। पक्कै पनि वैकल्पिक शक्तिमा जसरी बालेन रबि र बालेनको नाम कुलमानको नाम आइरहेको छ, अरू पनि छ वैकल्पिक शक्तिभित्र आउनु पर्ने र ल्याउनु पर्ने, जो सुदन जो मिराज यिनीहरूलाई पनि समेट्नुपर्छ लगायतका अरू।
सुदन गुरुङ चाहिँ को हुन्छ भने बिचरा वडा अध्यक्ष जित्दैनन् होला गाउँमा गएर।
ठिक छ त, नउठे उनी नजिते उनी हार्छन् त, उनको अहिलेको जुन क्रेजलाई त सम्मान गर्नु पर्यो नि।
के कहाँ छ क्रेज भने?
छ त नि। अब यस्तो हो
कहाँ देख्नुभयो क्रेज के? अब त्यो पानी अस्ति पानी बाँड्न गएको मान्छे होइन, अनिखेरि त्यत्रो देशै जलाएको मान्छे, अब उनकै क्रेज छ भनिदियो भने त फेरि खत्तम भएन भने
के हो हजुर, यस्तो हो। फेरि देश जलाउन चाहिँ सुदन गुरुङको भन्दा बढी हिजोको सरकारको हात छ देश जलाउनेमा।
होइन। हात त सुन्नु न, त्यो भन्दैमा आगो लाउने चाहिँ यी डाम्नाहरू होइन, अनिखेरि सरकारले जलायो भने त्यो त भएन नि सर, बायस भएन।
सरकारले जलाएको हो, सुदन गुरुङले जलाएको होइन। यिनीहरूले लगाएको हो र आगो। आगै लगाउनेलाई त आगो लगाएको देख्दै गर्ने त थुप्रैजना मान्छे छ नि त मिडियामा।
छन् नि त कलाकार भन्ने होइन, गायक भन्ने, नायक भन्ने, सब आगो लाउनु पुग्ने।
हामी त पुगेनौँ, हामी त गएनौँ, हामी त सिंहदरबार जलेकोमा त चित्त दुखाएर बसेका छौँ। तर पनि मैले भनेको के हो भने सुदन गुरुङको भूमिकालाई पनि अहिले त्यसरी बाइपास गरिहाल्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यस कारणले कि जेनजी आन्दोलनलाई सपोर्ट गर्दै अगाडि सबैलाई एक ठाउँमा ल्याउनुको लागि र सबै एक ढिक्का हुनको लागि चाहिँ तिनको पनि भूमिका आवश्यक छ जस्तो मलाई लाग्छ।
एकदम आवश्यक छ नि सर। राजनीतिभन्दा माथि डिजाइन हुन्छ, डिजाइनभन्दा माथि सेटिङ हुन्छ भन्थ्यो मेरो एउटा साथीले।
हजुर
ठ्याक्क त्यस्तै रहेछ कि यो आन्दोलन गराउनुभन्दा 3 दिन अगाडि बुलेट बाइक किन्नेहरूको अहिले हालिमुहाली हेर्नुहोस् त, बाफ्रे बाफ्रे, कहाँ त्यो बुलेट बाइक प्याट्याट्याट्ट त्यसै पड्काएको होइन रहेछ नि सर, त्यो बुलेट बाइक किन्न पनि पैसा आएको रहेछ कि।
हजुर हजुर।
यो तपाईँको यो के हो, के कार्की हो?
सुशीला कार्की कि दानबहादुर कार्की, गौरीबहादुर कार्की?
नै यो अर्को कार्की छ नि, के हो? त्यो मुकुन्द यसरी फेसबुकमा लेख्ने के, त्यही गौरीबहादुर कार्कीको आयोगले त्यो 3 दिन अगाडि बुलेट बाइक किन्ने पैसा अहिलेका केही बहालवाला मन्त्री अनि टिओबीका ग्याङ लिडरहरूलाई कहाँबाट आयो भन्ने कुराको यदि त्यो प्रतिवेदनमा आएन भने नि त्यो प्रतिवेदन च्यातेर फाल्दै हुन्छ।
हजुर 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 है।
यति गम्भीर सूचना समेत पनि छ कि
होइन, तपाईँले भनेको कुरो पक्कै हो। अब त्यो टिओबी ग्याङको चाहिँ हजुर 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 बुझेँ।
अहिलेका केही बहालवाला मन्त्रीलाई समेतै, फेरि अहिलेका केही बहालवाला मन्त्रीसहित टिओबी ग्याङ लिडरका धेरै मान्छेहरूलाई 3 दिन अगाडि बाइक किन्ने पैसा आएको छ।
अब यस्तो बाइकै किनेर त्यो बेला त फेरि यस्तो पनि प्रमाणित होला नि त, किनेका बाइक कहाँबाट किने, कसरी किने, कहाँबाट आयो सम्पत्ति स्रोत खोल्ला नि त।
बुलेट बाइक खोज्नु पर्यो, यो कार्की आयोगले खोज्नु पर्यो,
म अब त्यो कुरो हामीसँग हजुर हामीसँग आइपुग्यो भने त त्यहाँ फेरि त्यसको उजुर बाजुरसहित प्रक्रिया अगाडि बढाउनु पनि लाग्नु पर्यो,
त्यो त सेकेन्डरी कुरा हो, तर खोज्नु चाहिँ पर्यो।
होइन पर्यो।
भनेपछि बेलुकासम्ममा केही गुड न्युज आउँछ होइन?
अब यस्तो मलाई लाग्छ आज पक्कै पनि हजुर
होइन क्या सर, एउटा कुरा नि, अब केपी ओली र देउवा भेट्दा पनि तिमी प्रधानमन्त्री बन्ने कि म प्रधानमन्त्री पहिला बन्ने भन्ने कुरो हुन्छ, अनि यी दुइटाहरू भेट्दा पनि त प्रधानमन्त्री पहिला बन्ने कि म प्रधानमन्त्री पहिला बन्ने भन्ने कुरो हुन्छ। चुनाव भएको छैन, चुनावमा जित्या छैन, सिट आएको छैन, सांसद कति आउँछ थाहा छैन, भोट कति आउँछ थाहा छैन, अहिले प्रधानमन्त्री चाहिएको छ भनेपछि यी लम्फूहरूले पनि देश बनाउँछन् जस्तो त लागेन सर।
यस्तो हो, पक्कै पनि सबैलाई एकै ठाउँमा होइन होइन मलाई चाहिँ त्यस्तो लाग्दैन।
भन्नु त भित्री मनले भन्नु है, गाली खाइन्छ होइन। सुन्नु, गाली र तालीको आशा नगरौँ, गाली र तालीको हामी आशा नगरौँ, तर अनेस्टली भनिदिनु त कोही यदि आज एउटा त्यो उदार प्रधानमन्त्रीमा चाहिँ लोभिन्छन् अथवा आजै प्रधानमन्त्रीको लागि बार्गेनिङ गर्छन् भने अनि यी मिलेका हुन् त, यिनीहरूले त सौदाबाजी गरेका हुन्।
मलाई त दुइटै कुरा लाग्दैन। के लाग्दैन भने हजुर हजुर यस्तो हो, देश र जनतासँग जहिले पनि नेतृत्वमा पुग्नेहरूले सौदाबाजी गर्दा रहेछन्, गर्ने रहेछन् र गर्ने रहेछ भन्ने कुरो थाहा भयो।
के फरक भयो त? बालेनकै स्टाटस सुन्नु भएन, नयाँ र पुराना सबै चोर हुन् भने।
एउटा सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने अहिले सबैलाई नसमेट्ने हो भने काङ्ग्रेस एमाले माओवादीलाई दिए भयो, यिनीहरू जेल गए भयो, पहिला क्लियर त्यहाँ पनि हुनुपर्छ।
अर्जुन पराजुली तपाईँकै काका के अरे दाई, उहाँले लेख्नु भएको छ मिल्ने भए मिलिहाल्यो, नभए जेलमा मिलाउला,
मेरो दाई पर्नुहुन्छ, भेटौँला पनि।
जेलमा मिलाउला अरे।
हो, एउटा कुरो चाहिँ के भने उहाँले यस्तो हो,
बालेन आत्या पनि त्यही भएर हो। बालेनले अचानक यो सक्रियता देखाउनु पनि कतै न कतैबाट मलाई चाहिँ अब माथि साङ्लोमा पार्छन् भन्ने थाहा पाएर उनी राजनीतिक कोर्समा लागेका हुन्।
त्यो पनि हुनसक्छ।
तपाईँलाई थाहा छ नि, दुर्गा प्रसाईले त तपाईँको पत्रकार सम्मेलनै होइन इन्टरभ्यूमा भनेका थिए, मैले राजनीति गर्नु त बाध्यता भयो, नत्र मलाई त पटक पटक जेल हाल्ने भयो भनेर बोलेकै छन् नि, याद छ है?
हजुर हो छन्।
दुर्गा प्रसाईले बोलेकै छन् यो कुरा। भनेपछि यिनीहरूले पनि अब यो राजनीति गरेर चाहिँ आफ्नो ज्यान सुरक्षित राख्न मात्रै त हो नि, होइन?
एउटा परिवर्तनको केही खाका कोर्दै अगाडि बढेका, मिडियाबाट सक्रिय रूपमा भूमिका निर्वाह गरेका रबि लामिछानेले संसदसम्म पुगेर 12 भाइको विरोध गर्दै मिडियाबाजी गर्दै संसदमा टेबुल नठटाएको भए 5 वर्ष अगाडि भ्रष्टाचार गरेको 5 वर्षपछि उजुर गर्दा लाग्दैन भनेर लिएर गएको दस्तावेज के हुन्थ्यो? त्यो बेला हुबहु सर्वसम्मतबाट पास हुन्थ्यो। त्यो विषयमा त कसैले बोलिदिएको छ त अहिले? कसैले बोल्छ त अहिले? किन बोल्दैन भन्दा त्यो त रविले नै च्यातेको हो, रविको पार्टीले नै जबरजस्ती गरेको हो च्यात्नलाई, अन्यथा त पास हुन्थ्यो। पास भएपछि किन बोलिरहनु पर्थ्यो? त्यो फेल भयो, अब रविको कारणले फेल भयो भनेर फेरि किन बोल्ने? आखिर भोलि भ्रष्टहरू जेल जानु त छँदैछ। त्यस कारणले त्यो विषय पनि रविले देखायो भनेर भन्न पनि हिचकिचाउँदै गुमराहमा राखियो। अब त्यो त भयो 5 वर्षको भन्दा अगाडि गरेको भ्रष्टाचार। त्यसपछि सक्कली नेपालीलाई नक्कली नेपाली बनाएर, सक्कली भुटानी बनाएर मान्छे बेच्ने चाहिँ ऊ साङ्गठनिक अपराधमा पनि पर्दैन, साङ्गठनिक अपराध पनि होइन,
सम्पत्ति सिद्धिको पनि लाग्दैन।
ढलौटीमा छुटेर जान्छ, उसलाई केही लाग्दैन। तर त्यसभित्र प्रवेश गरेका एमालेका पनि नजिक नभएका, माओवादीबाट पनि छोडेर गएका, सम्बन्धित काङ्ग्रेस पनि बन्न नसकेका चाहिँ अहिले पनि जेलमा छन्। एउटै भित्र एकै ठाउँका पात्रहरू तिनीहरूलाई चाहिँ नि के हुन्छ त भन्दा ढलौटीमा पार्टीको निर्देशनमा छुट दिइन्छ, लगेर चुनाव लड्न आदेश दिइन्छ।
होइन, काङ्ग्रेस एमाले के के गरे त यो त हामीले व्याख्या पुरै त्यो
अहिले होइन, जरुर छ नि अहिलेको अवस्थामा
अर्को महाभारत लेखे पनि भरि त्यो पुग्दैन, सकिँदैन, अर्को दोस्रो एपिसोड लेख्नुपर्छ होला।
सकिँदैन।
तर मैले भन्न खोजेको कुरा यो अहिले अत्तालिएका जस्तो बालेन छ नि, ठ्याक्क आउनु भनेको चाहिँ के होला, के लाग्छ?
हजुर, त्यही त म त्यहाँ जान खोजेको, तपाईँले फेरि हजुर हजुर हो, यसैलाई चाहिँ मैले कोड गर्दै के भन्न खोजेको हो भने उनीहरूलाई चाहिँ कानुन नलाग्ने, यिनीहरूलाई चाहिँ कानुन लाग्ने भएका कारणले पक्कै पनि भोलि रबि जसरी फसे पालो मेरो त्यही हो भन्ने बुझेर बालेन र रबि एक ठाउँ हुन लागेको जस्तो मलाई लाग्छ एउटा। र अनि अर्को विचार पनि दुइटैको देश र जनता बनाउने हो।
देश र जनता त के भन्नु, उदारो प्रधानमन्त्रीमा चाहिँ जसले सौदाबाजी गर्दैछन् तिनले देश र जनता त बनाउँदैन होला।
अब केही दिनपछि सरकार चेन्ज भयो भने नि, केही दिनपछि सरकार चेन्ज हुँदा नि मैले तपाईँलाई एउटा गोप्य सूचना सम्झाएँ भनेर बुझ्नुहोस्।
सरकार चाहिँ कसरी चेन्ज हुन्छ
हेर्नुहोस् न, सबै वैकल्पिक शक्ति एक भयो भने चुनाव हुँदैन।
सबै मिल्यो भने?
चुनाव गर्न चाहँदैनन् के पुराना दलहरू, कि हार्नलाई किन चुनाव गर्नु पर्यो?
अनि फेरि राजा ल्याउँछु भनेर दौड्या एउटा ज्ञानबहादुर शाही फेरि यता बालेनतिर दौडेछन् हेर्नुहोस्। अनि अब बालेन फेरि राज संस्था चाहन्छन् कि चाहँदैनन् थाहै छैन। अब राजावादीहरूले बालेनलाई गाली गर्न थालिसके आजैबाट, सङ्घीयता चाहिने रहेछ, यो संविधान राम्रो रहेछ भनेर उनले बोले भनेर अहिले सेतोपाटीले न्युज बनाइरहेछ।
हजुर
अब राजावादीहरू खनिसके, अब बालेन शाहको अपराधीकरण सुरु भइसक्यो।
सुन्नु न, यस्तो हो, एउटाले अर्कालाई नङ्ग्याउँदै गर्दा, एउटाले अर्कालाई नङ्ग्याउन खोज्दै गर्दा आफू कति नङ्ग्यो भनेर त खोज्ने कुरा हो। जस्तो ज्ञानेन्द्र शाही युवा प्रखर वक्ता, युवा प्रखर वक्ता, उनले जुम्लामा के गरे के गरेनन् जुम्लेलीले बताउँछन्।
जुम्लामा गऱ्यो नि, राजालाई लिएर गए, हिमानीलाई लिएर गए, हृदयलाई लिएर गए, राजा ल्याउँछु भने उनले जुम्लामा लगे।
बस होइन, मैले त्यति राजाको मात्रै पनि कुरा गरिनँ, राजाको विषयमा त मैले
यो गणतन्त्र कामै छैन, यो गणतन्त्र भनेको प्रचण्डको एजेन्डा हो भन्ने मान्छे अब फेरि प्रचण्डको एजेन्डामा जाने त अनिखेरि बालेनको पार्टीमा
हजुर प्रचण्डको एजेन्डा होइन नि त, बालेनको एजेन्डा भन्नु नि त। त्यसो भए प्रचण्ड त कहाँ बालेनको पार्टीमा छन् त?
उनीहरूले भने त हो यो गणतन्त्र भने प्रचण्डको एजेन्डा हो भने त हो।
पक्कै पनि गणतन्त्र सबैजनाले स्वीकारेर लिएर आएको भएको कारणले गणतन्त्र नागरिकको स्वीकार्यतीमा आएको व्यवस्था हो। त्यसभित्र राजा अटाउन सक्दैनथे, अटाउन सक्थे नि, किनकि तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बन्ने धङधङ्गी चढेको थियो। त्यो राष्ट्रपति मधेसले लाने भयो भनेर हतार हतार आत्तिएर प्रचण्डकोलाई राष्ट्रपति दिनुभन्दा हाम्रै मधेसीलाई दिउँ भनेर मधेसको चाहिँ रामवरण यादवलाई राष्ट्रपति बनाइयो। नत्र राष्ट्रपति ल्याउने कुरा भन्दा अगाडिसम्म बेबी किङसम्म राख्न सकिन्छ, स्वीकार्न सकिन्छ भन्दै थिए गिरिजाप्रसाद कोइराला। गणतन्त्र कसको एजेन्डा भन्नेमा अब यहाँनिर
खै अब कसको एजेन्डा भन्ने, ठिकै छ,
अब प्रचण्डको भन्ने कि पूर्व स्वर्गीय गिरिजाप्रसादको भन्ने? आफूले राष्ट्रपति नपाउने भएपछि मधेसलाई पठाउनेको।
ठिकै छ। अब नयाँहरू मिलेर गएको हामीले हेर्न पाऊँ, देख्न पाऊँ होइन।
हजुर,
नयाँहरू पनि पुराना जस्तै चोर नहुन्, नयाँहरू पनि पुराना जस्तै डाका नहुन् होइन।
त्यो चाहिँ पक्कै पक्कै कुरा के भने एक अम्लो उठाएर तिमीले अरूलाई चोर भन्दा तिमी तीन अम्ला चोर थियौ, अब अरूले फेरि तिमीलाई त्यसै गरी तीन अम्ला चोर बनाउने काम नगर्नु।
हस्, thank you very much Madhav.
हस्, धन्यवाद, नमस्कार।